नमस्कार साथीहरू, तपाईलाई ई ज्ञान गुन्ज युट्युब च्यानलमा स्वागत छ। आज पनि तपाईहरूमाझ म सेयर सम्बन्धी एउटा रोचक र फरक खालको विषयवस्तु लिएर उपस्थित भएको छु। यस विषयमा प्रवेश गर्नुभन्दा पहिला तपाईहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु। यदि तपाई यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र तपाईले यस भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको यस भिडियोमा मैले सेयरमा लगानी गर्नको लागि जान्नै पर्ने केही सूत्रहरूको बारेमा चर्चा गर्दैछु। यदि तपाई नयाँ लगानीकर्ता हुनुहुन्छ र तपाईले सेयरमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने तपाईले जान्नै पर्ने केही कुराहरू छन्, कृपया ध्यान दिएर हेर्नुहोला। सेयरमा लगानी गर्नको लागि जान्नै पर्ने 10वटा कुराहरूको बारेमा चर्चा गरेको छु। नयाँ लगानीकर्ता हुनुहुन्छ भने सेयर लगानी गर्ने क्रममा हुन सक्ने सामान्य घाटालाई सहन सक्ने मानसिकता बनाउनुहोस्। लगानीको सुरुवातमा दृढता मूल मन्त्र हो, हतोत्साहित नबन्नुहोस्। सेयरमा लगानी गर्ने कार्य तत्काल सिकिने कुरा होइन, यसले समय लिन्छ भन्ने कुरा बुझ्न जरुरी छ। लगानीको सुरुवातको समयमा भरपर्दो र विश्वासिलो ब्रोकरहरूको साथ लिनु बुद्धिमानी हुन्छ। राम्रो प्रतिष्ठा बनाएको ब्रोकर कम्पनीसँग सल्लाह लिएर लगानी गर्नुहोस्। 3 नम्बरमा लगानी गर्न डिम्याट खाता अनिवार्य खोल्नुहोस्। सियासवाको लागि मेरो सेयर खाता खोल्नुहोस् र लगानी गर्ने पैसा सेयर कारोबार गर्ने बैंक खातामा जम्मा गर्नुहोस्। थोरै रकमबाट पनि तपाईले सेयरमा लगानी सुरु गर्न सक्नुहुन्छ। अनुभव नै तपाईका लागि ठूलो पाठ र सिकाइ हो भन्ने कुरा बुझ्नुपर्छ। उच्च स्तरको स्टकमा ध्यान लगाउनुहोस्। केही सेयर मात्र खरिद गर्नुहोस्। ब्लू चिप भनेर गनिएका सेयरमा लगानी गर्दा राम्रो हुन्छ। लगानी फस्ने जोखिमबाट बच्न सकिन्छ। राम्रो कम्पनीको सेयरमा लगानी गर्दा रिस्क कम हुन्छ। अस्थिर प्रकृतिको सेयरमा सुरुवातमै लगानी गर्ने भुलबाट बच्नुहोस्। ब्लू चिप कम्पनी भनेको के हो र कुन कुन कम्पनीलाई ब्लू चिपको क्याटेगोरीमा राख्न सकिन्छ भन्ने भिडियो लिएर म छिटै नै उपस्थित हुनेछु। त्यस भिडियो हेर्नको लागि कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरिसकेपछि मात्रै तपाईलाई त्यस भिडियोको नोटिफिकेसन आउनेछ। 5 नम्बरमा सेयर लगानीको क्रममा भावनाको भरमा निर्णय नगर्नुहोस्। कसैले बजारको विषयमा व्यक्त गर्ने व्यक्तिगत विचारलाई पुरै व्यवस्था गर्नुहोस्। खरिद र बिक्रीको सामान्य नियमलाई पालना गर्नुहोस्। आजका टप लगानीकर्ताहरूबाट सिक्ने कोसिस गर्नुहोस्। उनीहरूको अनुभवले तपाईलाई भविष्यमा बजारको लिडर बनाइदिन्छ। 6 नम्बरमा लगानी गरेपछि हुने घाटा वा प्रतिफलको आधारमा आफूले छनौट गरेको कम्पनीको सेयरको विषयमा विश्लेषण गर्ने बानी बसाल्नुहोस्। यो बानीले तपाईले आफ्नो सफलता वा घाटाको प्रत्येक कारण जान्न सक्नुहुन्छ। आधारभूत र प्राविधिक पक्षको विश्लेषण गरी लगानी गर्ने शैली राम्रो नाफा हुने सेयर खरिदको मूल मन्त्र हो। 7 नम्बरमा आधारभूत विश्लेषणमा कम्पनीको आम्दानी, आम्दानीतर्फको ग्रोथ, बिक्रीको अवस्था, नाफाको मार्जिन र त्यसले अन्य स्टक वा कम्पनीको तुलनामा दिने रिटर्न्स हेर्नुपर्छ। यसले तपाईलाई स्तरीय सेयर मात्र खरिद गर्ने क्षमताको विकास गर्छ। 8 नम्बरमा प्राविधिक विश्लेषणले तपाईलाई सेयरको मूल्य बुझ्न सिकाउँछ। यस्तै भोल्युम चार्टको विषयमा समेत ज्ञान दिन्छ र लगानीको लागि उपयुक्त समयको विषयमा समेत पाठ सिकाउँछ। 9 नम्बरमा सेयर बजारबाट धेरै पैसा कमाउन तपाईले उपयुक्त समयमा धेरै राम्रो कम्पनीको सेयर खरिद गर्नुपर्ने हुन्छ। नेपालको सन्दर्भमा राम्रो सेयर भन्नाले वाणिज्य बैंक, राम्रा विकास बैंक, उत्पादनमूलक क्षेत्र, बीमा कम्पनी र कम्युनिकेसन टेक्नोलोजीसँग सम्बन्धित सङ्घ संस्थालाई मान्न सकिन्छ। 10 नम्बरमा स्टक मार्केटको इन्डेक्समा सुधार हुन वा ग्रोथ हुनको लागि सेयर बजारमा ठूलो परिमाणमा सेयरको कारोबार हुनुपर्छ। त्यसै गरी नयाँ नयाँ लगानीकर्ता बजारमा प्रवेश हुनुपर्छ। जस्तै कुनै सङ्गठित लगानीकर्ता, ठूलो लगानीकर्ता वा म्युचुअल फन्डको ठूलो खरिदले बजार उकालो लाग्ने गर्छ। तपाईलाई आजको यस भिडियोमा 10वटा जान्नै पर्ने सूत्रहरूको बारेमा मैले चर्चा गरेँ। आशा छ तपाईलाई यो भिडियो जानकारीमूलक लाग्यो। मैले दोस्रो भागमा लगानी गर्दा जान्नै पर्ने अरू थप 10वटा सूत्रहरूको बारेमा चर्चा गर्दैछु।
आज पनि सुरु गरौँ थप 10वटा विशेष टिप्सहरू जसबाट तपाईलाई नेपाली सेयर मार्केटमा लगानी गर्न जानकारी प्राप्त हुनेछ। 1 नम्बरमा सेयर बजारमा पहिले प्रचलनमा रहेको भनाई कम मूल्यमा किनेर बढी मूल्यमा बिक्री गर्नु, buy low and sell high भन्नेको पछाडि नलाग्नुहोस्। बरु अब राम्रो मूल्यमा किन्नु र उच्च नाफा लिएर बिक्री गर्नु, buy high and sell higher भन्ने सिद्धान्तलाई आत्मसात गर्नुहोस्। कुनै पनि सेयरको सर्वोत्कृष्ट खरिद बिन्दुलाई पिभोट पोइन्ट भनिन्छ। प्राइस चार्ट र भोल्युमको एक्सनले तपाईलाई कुन बेला तपाईको सेयर उच्च बिन्दुमा पुग्छ र बिक्री गर्नुपर्छ भन्ने ज्ञान दिइरहेको हुन्छ। 3 नम्बरमा, सेयर बजारमा इतिहास आफै दोहोरिरहन्छ। कुनै पनि सेयर खरिद गरेपछि एक महिनासम्म होल्ड गर्नुहोस्। कम्तीमा 4 देखि 8 हप्तासम्म राखेर बिक्री गर्दा बढी नाफा हुन सक्छ। कम्पनीको अवस्था र मूल्यको घटबढलाई हेरेर लामो समयसम्म कुर्न सकियो भने अझ बढी फाइदा हुन्छ। त्यस्तै गरी छोटो समय, मध्यम समय र लामो समयसम्म खरिद गरेको सेयरलाई होल्ड गरेर विश्लेषण गर्नुहोस् अनि कुन प्रयोगबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ त्यस विधिलाई अँगाल्नुहोस्। 4 नम्बरमा, कहिले किन्ने र बिक्री गर्ने भन्ने थाहा पाउनु नै सेयर बजारमा सफलताको मूल मन्त्र हो। मुख्य गरी बियरिस मार्केट अर्थात् घट्दो बजार उच्च बिन्दुबाट बढीमा 20 देखि 25% सम्म मात्र तल झर्छ। देशको बिग्रदो राजनीतिक तथा आर्थिक कारणले यस्तो हुन्छ भन्ने बुझ्नुपर्छ। 5 नम्बरमा, घट्दो बजारले डर र अनिश्चितता पैदा गर्छ। जब स्टकले न्यून बिन्दुमा हिट गर्छ र त्यसपछि फेरि बुल हुन थाल्छ तब त्यो बजारले अवसरहरू सिर्जना गर्छ। धेरै मानिसले यो कुरामा विश्वास नराख्ने भुल गर्छन्। 6 नम्बरमा, यदि तपाईमा विश्वास छ कि तपाई बढ्दो बजारमा लगानी गरिरहनु भएको छ भने तपाईले यस्तो अवस्थामा प्रतिष्ठित कम्पनीको स्तरीय सेयर नै रोज्नुपर्छ। सेयर बजारमा दुई खालका लगानीकर्ता हुन्छन्, एक ग्रोथ स्टक इन्भेस्टर र अर्को भ्यालु इन्भेस्टर। ग्रोथ इन्भेस्टरहरूले जहिले पनि कम्पनीको राम्रो आम्दानी, बिक्रीतर्फको उच्च प्रगति, राम्रो प्रफिट मार्जिन र 15% भन्दा बढी इक्विटीमा प्रतिफल खोज्छन्। भ्यालु इन्भेस्टरहरूले जहिले पनि व्यवस्थामा रहेको सेयर रोज्छन् र जुन कम्पनीको मूल्य आम्दानी अनुपात कम छ त्यसैमा लगानी गर्न खोज्छन्। 7 नम्बरमा, तपाई लगानीको सुरुवात गर्दै हुनुहुन्छ भने यसलाई सामान्य रूपमा लिनुहोस्। साथै तपाईलाई सेयर बजारबारे ज्ञान छैन भने सुरुवातमा आइपिओ, एफपिओ र म्युचुअल फन्डमा मात्र लगानी गर्नुहोस्। आइपिओ, एफपिओ र म्युचुअल फन्ड सम्बन्धी जानकारी यस च्यानलमा अगाडि राखेको भिडियोमा हेर्न सक्नुहुन्छ। साथै त्यस भिडियोको लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ। 8 नम्बरमा, तपाईले बजारमा जति लगानी गर्नुभएको छ सोही अनुपातले मात्र पाउनुहुन्छ भन्ने कुरा बुझ्नुहोस्। सस्तो सेयरमा लगानी गरेर धेरै नाफाको अपेक्षा गर्नु तपाईको भुल हुनेछ। 9 नम्बर, लगानीमा निकै ठुलो विविधीकरण सुरुवातमै आवश्यक छैन। तपाईले लगानी गरेका केही कम्पनीमा मात्र ध्यान दिनुहोस्। बरु ती कम्पनीलाई राम्रोसँग बुझ्नुहोस् र बजारमा तिनीहरूको घटबढलाई सचेत भएर निहालिरहनुहोस्। 10 नम्बरमा, यदि तपाईसँग धेरै कम्पनीका सेयर छन् र नयाँ कुनै कम्पनीको सेयर खरिद गर्न चाहनु भएको छ भने हातमा भएका सेयरमध्ये कम नाफा दिने कम्पनीलाई बिक्री गरेर त्यसलाई उच्च प्रतिफल दिने कम्पनीको सेयरमा लगाउन सक्नुहुन्छ। आजको भिडियोमा 10वटा सेयरमा लगानी गर्दा जान्नै पर्ने सूत्रहरूको बारेमा जानकारी दिएको छु।
सेयर मार्केटका लगानीकर्ताले जान्नै पर्ने कुराहरू। दोस्रो बजारमा लगानी गरेका लगानीकर्ताले पोर्टफोलियो बनाएर निम्न 10 कुराहरूमा ध्यान दिनुपर्ने जरुरी हुन्छ। तपाईले गरेको लगानीले कुन समयमा प्रतिफल दिन्छ भन्ने कुरा सेयर बजारमा सुनिश्चित हुँदैन। त्यसकारण परिवर्तन भइरहने सेयर बजारको बारेमा लगानीकर्ताले पल पलको जानकारी लिनु आवश्यक रहन्छ। 1 नम्बरमा, नियमित रूपमा सेयर बजारको बारेमा अपडेट दिने अनलाइन पत्रिका, वेबसाइट हेर्ने बानीको विकास गर्नुहोस्। सेयर मार्केटको जानकारी दिने वेबसाइट nepalstock.com, merolagani.com, sharesansar.com, c1.gov.np, sharebazarnepal.com, nepalipaisa.com नियमित रूपमा हेर्नुहोला। साथै तपाईले पत्र पत्रिका समेत हेर्न सक्नुहुन्छ।
2 नम्बरमा आफूले सेयर खरिद बिक्री गर्ने ब्रोकरसँग समय समयमा सम्पर्क गरी बजारको तत्कालीन स्थितिको बारेमा जानकार हुनुहोस्। राम्रो ब्रोकरको सुझावले तपाईलाई कुन समयमा खरिद र बिक्री गर्ने भनेर सचेत हुन मद्दत गर्छ। 3 नम्बरमा हरेक दिन बजारमा उच्च कारोबार भएका कम्पनीको बारेमा जानकार हुनुहोस् र तिनको मूल्य र कारोबार संख्या निहाल्नुहोस्। यसले तपाईको दोस्रो बजारमा सेयरमा हुने उतार चढावको विश्लेषण गर्ने बानीको विकास गर्नेछ। 4 नम्बरमा सेयर मार्केटमा सूचीकृत भएका र तपाईले लगानी गर्नुभएको कम्पनीले जारी गर्ने नयाँ सूचनाहरू जस्तै लाभांश विवरण, हकप्रद र बोनस सेयर निष्कासन, त्रैमासिक र वार्षिक विवरणहरू, कम्पनीको साधारण सभा र अन्य महत्त्वपूर्ण घोषणाको बारेमा पूर्ण जानकारी लिनुहोस्। 5 नम्बर, आफूले होल्ड गरेको सेयर मूल्य घट्ने सम्भावना भएमा बिक्री गर्नुहोस् र बढ्ने सम्भावना भएमा थप खरिद गर्नुहोस्। हतारमा सबै कुराको आफैले निर्णय लिनुभन्दा ब्रोकरको सल्लाह लिने बानीको विकास गर्नुहोस्। 6 नम्बर, दोस्रो बजारमा मात्रै केन्द्रित नबन्नुहोस्। हरेक आइपिओमा आफ्नो सबै परिवारको सदस्यको नामबाट आवेदन गर्नुहोस्। यसले तपाईको सानो लगानीलाई निकट भविष्यमा ठूलो लाभ दिनेछ। 7 नम्बर, युट्युबमा सेयर सम्बन्धी ज्ञान दिने भिडियो र सूचनाको बारेमा जानकारी लिनुहोस्। जस्तै ई ज्ञान गुञ्ज युट्युब च्यानलमा प्रकाशित हरेक भिडियो एकपटक अवश्य हेर्नुहोस्। 8 नम्बर, आफूसँग सेयर भएको कम्पनीले जारी गरेको हकप्रदको विषयमा चनाखो भएर बस्नुहोस्। हकप्रद भर्न छुट्नु भनेको तपाईले आइपिओको मूल्यमा पाउने बजारको सेयर गुमाउनु हो। नगद लाभांश र बोनस सेयरको बारेमा त्यति चनाखो हुनु जरुरी छैन। त्यो स्वतः आफ्नो बैंक खाता र डिम्याट खातामा आउँछ। 9 नम्बर, आफूसँग सेयर भएको कम्पनीको साधारण सभामा भाग लिनुहोस्। त्यस सभामा भएका छलफल, घोषणाको बारेमा राम्रोसँग सुन्ने प्रयास गर्नुहोस्। आफूलाई लागेको जिज्ञासा राख्नुहोस्। कम्पनीको अवस्थाको बारेमा साधारण सभाबाट धेरै जानकारी मिल्नेछ। 10 नम्बरमा, यदि तपाईसँग भएको कुनै कम्पनीको सेयरको मूल्य लामो समयदेखि स्थिर रहेको छ र त्यसले विगत 4-5 वर्षमा केही प्रतिफल, लाभांश वा बोनस दिएको छैन भने त्यस सेयरलाई बेचेर राम्रो प्रतिफल दिएको सेयरमा लगानी गर्नुहोस्। राम्रो सेयर भन्नाले ब्लुचिप कम्पनीहरूमा लगानी गर्नुहोस्। ब्लुचिप कम्पनीको बारेमा तपाईलाई जानकारी चाहिएमा यस भिडियोको डिस्क्रिप्सनमा त्यस भिडियोको लिङ्क राखिएको छ, कृपया एकपटक हेर्नुहोला। त्यस भिडियोमा ब्लुचिप कम्पनीको बारेमा विविध जानकारी दिइएको छ। हस्त साथीहरू, आजको यस भिडियोमा यति नै। तपाईलाई सेयरमा लगानी गर्ने लगानीकर्ताको लागि जान्नै पर्ने 10वटा महत्त्वपूर्ण विषयवस्तुमा तयार पारिएको यो भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यस्तै गरी यो भिडियो मन परे लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारीको लागि यस भिडियोलाई सेयर गर्नुहोला। नयाँ साथीहरूको लागि अनुरोध छ, यस ई ज्ञान गुञ्ज युट्युब च्यानललाई कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। आगामी दिनमा पनि सेयर मार्केट सम्बन्धी यस्तै जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्ने नै छु। यस भिडियोबाट आज्ञा दिनुहोस्, बिदा हुन चाहन्छु। धन्यवाद।
यी ज्ञान गुञ्ज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला सेयर सम्बन्धी जानकारीमूलक भिडियोहरू तत्काल हेर्नको लागि।